राजेन्द्र महत्तो मन्त्री भऐको दुई दिनमै पद धरापमा। 14औं महाधिवेशन भदौमा गर्न कांग्रेस जिल्ला सभापतिहरूको दबाब। पार्टी एकता जोगाउन लाग्ने नेता ईश्वर पोखरेलको निर्णय। प्रदेश नम्बर 2 को सत्ता समीकरण फेर्न उपेन्द्र यादवको कसरत जारी। संवैधानिक इजलासमा पुनर्गठन, यी हुन् संसद विघटन विरुद्धको मुद्दा हेर्ने नयाँ न्यायाधीशहरू। ओली देउवाले प्रधानमन्त्रीमा नियुक्त हुन दिएको कागजात दिन राष्ट्रपति कार्यालयद्वारा ठाडो अस्वीकार। मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री ओली, को को बन्दैछन् मन्त्री हेर्नुहोस्। प्रचण्डको आरोप राजनीतिमा व्यापार भयो। कर्णाली सरकारमा कांग्रेस नयाँ दुई मन्त्रीलाई 13 बुँदे आचारता सहित। राजेन्द्र महतोले बोकेको एजेन्डा माओवादी केन्द्रको भएको शङ्कर पोखरेलको निर्णय। नयाँ संवैधानिक इजलासमा गठन भनेर आजदेखि संसद विघटन विरुद्धको मुद्दा सुनाइ हेर्ने। राजेन्द्र महतोले सच्चाइ विवादास्पद अभिव्यक्ति विज्ञप्ति विज्ञापनसहित हेर्नुहोस्। महतोको अभिव्यक्तिप्रति एमाले 15 नेताको घोर विरोध। अब पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय राजनीतिको नयाँ अपडेट र विशेष महत्त्वका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकवृन्द, अब पुरा समाचार। दर्शकवृन्द, राजेन्द्र महतो उपप्रधानमन्त्री तथा विकास मन्त्री भए लगतै जताततैका शीर्ष नेताहरूले विरोध गरेका छन् भने पार्टीभित्रैबाट राजेन्द्र महतोको पद खारेज गर्ने समेत धम्की दिएका छन्। यसै क्रममा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो विवादास्पद अभिव्यक्ति सच्चाएका पनि छन्। चौतर्फी आलोचना भएपछि महतोले मध्यरातमा विज्ञप्ति जारी गरी अभिव्यक्ति सच्चाएका छन्। महतोले आफ्नो अभिव्यक्तिलाई बङ्गाएर गलत प्रचार गरिदिएको दावी समेत गरेका छन् भने राष्ट्रिय एकता, अखण्डता र राष्ट्रिय एकताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै महतोले यसबारे कसैलाई पनि भ्रम नहोस् भन्ने स्पष्ट पारेका छन्। दर्शकबिन, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले आज फेरि मन्त्री परिषदको विस्तारको तयारी गरेका छन् भने प्रधानमन्त्री ओलीले आफूसँग रहेका मन्त्रालयहरूमा आज पूर्व माओवादी सहितका मन्त्रीलाई समावेश गरेर मन्त्री परिषदको विस्तार गर्ने तयारी गरेका छन्। एमालेको कोटाबाट मन्त्री हुनेहरू अधिकांश नयाँ अनुहारलाई मौका दिने प्रधानमन्त्रीको योजना रहेको छ भने बालुवाटार स्रोतले जनाएको छ। पूर्व माओवादीको रामबहादुर थापा समूहबाट 3 जनासम्म मन्त्री हुने सम्भावना रहेको स्रोतको भनाइ छ। त्यसका लागि प्रदेश सभाका माओवादीले कारबाही गरेर संसद पद गुमाएकालाई प्राथमिकतामा राखेको छ भने प्रदेश नम्बर 2 की ज्वाला कुमारी शाह मन्त्री हुने करिब निश्चित भइसकेको छ। दर्शकबिन, अर्कोतर्फ सूचनाको हक अन्तर्गत माग गरिएको सूचना दिन राष्ट्रपति कार्यालयले ठाडो अस्वीकार गरेको छ। सबी विक्रम कार्कीले गत जेठ 9 गते व्यक्तिगत प्रयोजन तथा सुशासन प्रबन्धनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम माग गरेका सूचना दिन राष्ट्रपति कार्यालयले अस्वीकार गरेको बताएका छन्। कार्कीले गत जेठ 7 गते नेपालको संविधानको धारा 76(5) बमोजिम सरकार गठनको लागि केपी शर्मा ओलीले पेश गरेको निवेदन सो निवेदनसँग संलग्न गरिएको कागजातको प्रतिलिपि सोही दिन शेरबहादुर देउवाले पेश गरेका निवेदन संलग्न गरिएको कागजातको प्रतिलिपि नदिने निर्णय गरेका छन्। दर्शकबिन, अर्कोतर्फ जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको सङ्घीय सरकारमा सहभागी लगत्तै प्रदेश नम्बर 2 सरकारको सत्ता समीकरण परिवर्तन गर्न अहिले जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव जनकपुर बसेर जोडतोडको साथ भिडेका छन्। स्रोतका अनुसार पूर्व राजपा महन्त ठाकुर राजेन्द्र समूहलाई सरकारबाट हटाएर नेपाली कांग्रेस माधव नेपाल समूहका एमाले माओवादी केन्द्रलाई लिएर सरकार पुनर्गठन गर्ने तयारी रहेको छ भने नेपाली कांग्रेसले मुख्यमन्त्रीको दावी गर्दै आएको जसपाका अध्यक्ष अहिले राउतकै नेतृत्व सरकार पुनर्गठन गर्न खोजेको हुँदा विकल्प समेत खोजी गर्न थालिएको छ। यादव निकट नेताहरूको भनाइअनुसार नेपाली कांग्रेसले मुख्यमन्त्रीको घुर्की देखाए एमाले माधव नेपाल समूह र माओवादीकै समर्थन सरकार बनाउने जसपाको तयारी रहेको छ। दर्शकबिन, अर्कोतर्फ सरकारबाट बाहिरिएपछि निवर्तमान उपप्रधानमन्त्री ईश्वर पोखरेलले आफू अब एमाले महासचिवको रूपमा पार्टीको काममा केन्द्रित हुने बताएका छन्।
आइतबार विज्ञप्ति जारी गर्दै पोखरेलले पार्टी कसरी सञ्चालन गर्ने भन्ने बारे आफूले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरिसकेको र अध्यक्षका आशयहरूलाई आफूले बुझ्ने प्रयत्न गर्दै आएको बताएका छन् भने पोखरेलले अहिले सबैतिर पार्टी छ तर कहीँ पनि पार्टी छैन जस्तो अवस्था रहेको भन्दै यसलाई बदल्नुपर्ने चुनौती रहेको बताएका छन्। पोखरेलले पार्टीभित्रको एकता समेत अहिले सङ्कटमा रहेकाले यसलाई जोगाउन आफू लाग्ने बताएका छन्। दर्शकबिन, अर्कोतर्फ प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनहरूको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संवैधानिक इजलासमा पुनर्गठन गरेका छन्। राणाले आफूसहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई सम्मिलित इजलासमा बनाएका छन्। दर्शकबिन, अर्कोतर्फ नेपालको संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा मनाइएका संविधान जलाइएका तराई क्षेत्रीय दलहरूको एक हिस्सा अन्तर्गत सरकारमा सहभागी भएको छ भने विघटन एकता हुँदै सो शक्ति पछिल्लो समय जनता समाजवादी पार्टी जसपाको अस्तित्व सत्ता सङ्घर्षकै कारण यतिखेर विभाजनमुख भएको छ। केही दिन अघिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत आलोचना र सरकारको हरेक कदम विरुद्ध अभिव्यक्ति दिइरहेका जसपाका नेता राजेन्द्र महतो उपप्रधानमन्त्री सहित 10 मन्त्री लिएर सरकारमा गएका छन् भने नेता महतो गत शुक्रबार उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीको नियुक्ति भएका छन्। उनी सत्तामा पुगेपछि यसअघि उनले सरकारमा विरोध दिएका अभिव्यक्तिहरू यतिबेला सामाजिक सञ्जाल भाइरल बनेका छन् भने जसले नेपाली राजनीतिक नैतिकताको पक्ष पनि खडा गरेको छ। 6 महिना अघि पछिल्लो पटक प्रधानमन्त्रीको संसद विघटन गर्दा केपी शर्मा ओली कडा शब्दमा विरोध गरेका महतोलाई दोस्रो पटकको संसद विघटनले भने सत्तामा पुर्याइदिएको छ। महतोका लागि पहिला संसद विघटन प्रतिगमन अनि अहिले कसरी अग्रमन कसरी भयो भन्ने यतिखेर राजनीतिमा व्यापार समेत भएको पुष्पकमल दाहालले बताएका छन्। दर्शकबिन, अर्कोतर्फ नेपाली काङ्ग्रेस कर्णाली प्रदेश सभा दलले प्रदेश सरकारमा जाने मन्त्रीका लागि आचरण संहिता बनाएको छ। काङ्ग्रेसले सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर बुढा छेत्री र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीका दीनबन्धु श्रेष्ठलाई पठाउने सिफारिस गरेसँगै आचार्य संहिता बनाएको छ। काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर साईले कोरोना महामारी नियन्त्रण गर्न नागरिकका दैनिक जीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषय सम्बोधन गर्न सुखी समृद्ध र सन्मुक्ति कर्णालीको निर्माणका लागि मुख्यमन्त्री महेन्द्रबहादुर साई नेतृत्वको सरकारमा सहभागी हुने निर्णय समेत बताएको छ। 13 बुँदे आचरणता सहितमा भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्ने, आर्थिक अनुशासन, स्वच्छता, मित्र दायित्व, सादा जीवनशैली अपनाउने उल्लेख छ भने यस्तै यसकारण सहभागीले दान, उपहार, पुरस्कार, चन्दा वा निजी सेवा सुविधा लाभ अस्वाभाविक नियन्त्रणलाई स्वीकार गर्न नपाइने उल्लेख गरिएको छ। यस्तै मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा कोही कसैसँग व्यापारिक र साझेदारी सहयोग बन्न तथा व्यवसाय पनि।